तिहारमा कुलमानको चमत्कार, जनतामा खुसियाली, बिजुलीको अरबौं बिल नतिर्नेको रुवाबासी। तिहारकै बिदामा धमाधम सुरु भयो कडा एक्सन। लक्ष्मी पूजाको साँझ नेपालले विद्युत इतिहासमै नयाँ अध्याय कोरेको छ। नेपाल विद्युत प्राधिकरणका अनुसार सोमबार साँझ ठिक 6:50 मुलुकको आन्तरिक विद्युत माग 1650 मेगावाटमा पुगेको थियो। त्यो क्षणमा पनि कुनै अवरोध नभई देशभर बिजुली आपूर्ति भयो। अनि सोही बेला नेपालले 1015 मेगावाट विद्युत भारततर्फ निर्यात समेत गर्न सफल भयो। यसले नेपाल अब केवल आत्मनिर्भर मात्र नभई निर्यात सक्षम ऊर्जा राष्ट्र बनेको सन्देश दिएको छ। कुलमान नेतृत्वमा 2073 सालको लक्ष्मी पूजादेखि सुरु भएको लोडसेडिङ अन्त्यको यात्राले आज नेपाललाई यो चरणमा पुर्याएको हो। उपभोक्ताले चाडपर्वमा उज्यालो र खुसी बाँडिरहेकै बेला प्राधिकरण भने अर्को महत्त्वपूर्ण अभियानमा व्यस्त देखियो। कुलमानले ऐतिहासिक हिम्मत देखाएर बोलेको कुरा गरेरै छाडे। सत्ता र शक्तिको आडमा सेटिङमा लोड सेडिङको तत्कालीन समयमा डेडिकेटेड र ट्रङ्क लाइन प्रयोग गरी प्रिमियम महसुल नतिर्ने उद्योगहरूमाथि अख्तियारपूर्ण कडा कारबाही सुरु भएको छ। मंगलबार बिहानदेखि प्राधिकरणले Jagadamba steel, Reliance spinning mills, Shivam cement, Ghorahi cement, Arghakhanchi cement र त्रिवेणी स्पिनिङ मिल्सको विद्युत आपूर्ति काटिदिएको छ। यी 6 ठूला उद्योगमाथि करिब 5 अर्ब रुपैयाँ भन्दा बढी बक्यौता रहेको प्राधिकरणले जनाएको छ। बाँकी नतिर्नेहरूमाथि पनि धमाधम एक्सन लिन सुरु गरिएको छ। विगत 3 वर्षभित्र तिर्नुपर्ने रकम बारम्बार सूचना दिए पनि असुल नभएपछि अन्ततः कठोर कदम चालिएको हो। प्राधिकरणका कार्यकारी निर्देशक मनोज सिलवालका अनुसार असुली अभियानलाई निरन्तरता दिँदै बाँकी उद्योगहरूमाथि पनि आवश्यक कदम चालिनेछ। उनले तिहारको सार्वजनिक बिदामा समेत विशेष काउन्टर मार्फत रकम बुझाउन सक्ने व्यवस्था मिलाइएको जानकारी दिए। यससँगै नेपालले एकातिर चाडपर्वमा नागरिकलाई उज्यालो दिएको छ भने अर्कोतिर सिस्टममा नआएकाहरूमाथि दृढ कारबाही गर्दै आफ्नो दायित्व निभाएको सन्देश दिएको छ। बिजुलीको उज्यालो मात्र होइन, पारदर्शिता र अनुशासनको उज्यालो फैलाउने ऊर्जा मन्त्री कुलमानको निर्देशनपछि प्राधिकरणको यो कदमले दीर्घकालीन ऊर्जा व्यवस्थापनमा नयाँ विश्वास जगाउने अपेक्षा गरिएको छ। तिहारमा चम्किएको नेपालका घर आँगन जस्तै ऊर्जा क्षेत्रमा पनि अब देश उज्यालो भविष्यतर्फ अघि बढ्दैछ। यो सारा नेपालीका लागि खुसीको क्षण हो।